हेलो नमस्कार, टासी फ्याबुलो हजुरहरूलाई शेर्पा चुचो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले म कहाँ छु भने चाहिँ यहाँ तपाईँले देख्नुहुँदैछ डुक्फाङ छोङलिङ गुम्बा तकलिङ बस्ती। यहाँ पहिला पनि 2016-17मा 22 दिने वाङ ठुलो भएको थियो भने चाहिँ अहिले यहाँ भव्य रूपमा जो पूजा आरम्भ हुन गइरहेछ। 3 दिने पूजा 4 तारिक, 5 तारिक, आज 5 तारिक भने भोलि 6 तारिक वाङ हुनेवाला छ। अनि सिलगढीबाट रिम्पोछे पनि आउनु भएको छ। 16 अवतार सुन्नुमा है, 16 अवतार रिम्पोछे पनि आउनु भएको छ, भोलि वाङ छ। अनि साथै हजुरहरूलाई भन्नु गइरहेको छु शेर्पा चुचो भ्लगमा चाहिँ कतिलाई अब याद छैन होला, अब यहाँ जुन बुद्धिस्ट धर्ममा जो भक्तजनहरू हुनुहुन्छ, भोलि लास्ट दिन चाहिँ हजुरहरू पनि आएर यहाँ रिम्पोछेको दर्शनसहित वाङ थाप्नु सक्नुहुन्छ। तपाईँहरूले कहाँ यो लोकेसन भन्दा चाहिँ यो जुन कलबुङ बस्तीबाट टक्कै आएर चाहिँ तपाईँहरूले यो जुन तकलिङ बस्ती भनेर भन्छ, यो तकलिङ बस्ती तपाईँहरूले अहिले म तपाईँहरूलाई यो पनि लोकेसन पनि देखाउँदैछु। आउनुहोस् हजुर आज शेर्पा चुचो भ्लगमा। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ जुन मेन रोड छ, त्यहाँ गेट पनि लगाएको छ कलबुङ फाटकदेखि अलिक तल्लोपट्टि। त्यहाँ गेटबाट पनि तपाईँहरू त्यहाँ लोकेसन हेरेर आउनु सक्नुहुन्छ। भोलि अन्तिम दिन यहाँ वाङ वितरण हुन गइरहेछ। 4 दिने पूजा, ए 3 दिने पूजा हजुरहरूलाई भन्नुपर्दा 4 तारिक, आज 5 तारिक, भोलि लास्ट 6 तारिक। अनि सिलगढीबाट जो हाम्रो धर्मगुरु रिम्पोछे आउनुभएको छ भने चाहिँ भोलि वाङ वितरण हुन गइरहेछ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ डुक्फाङ छोङलिङ गुम्बा तकलिङ बस्ती। अनि तपाईँहरूलाई म अब भित्र परिसरमा पनि लगेर जाँदैछु। हजुरहरूले देख्नुहुँदैछ, यहाँ गुम्बा परिसरभित्र पनि म हजुरहरूलाई लगेर जाँदैछु। अनि यहाँ चाहिँ 3 दिने पूजा सो भोलि आरम्भ हुन लागिरहे, अन्तिम दिन भोलि को दिन। अनि टाढा टाढाबाट पनि आउनु भइरहेछ धर्मावलम्बीहरू, भक्तजनहरू पनि। आज भनेदेखिलाई तपाईँहरूलाई म त्यहाँ गुम्बा परिसरमा लगेर जाँदैछु शेर्पा चुचो भ्लग युट्युब च्यानलको माध्यमद्वारा। यो 2016 या 18मा पनि यहाँ भव्य रूपमा जो पूजा आरम्भ भएको थियो भने, सुरु भएको थियो भने चाहिँ त्यहाँ 22 दिने पूजा भएको थियो यहीँ जुन तकलिङ बस्ती यहाँ गुम्बामा भएको थियो भनेदेखि भोटाङबाट धर्मगुरु रिम्पोछे आउनु भएको थियो भनेदेखि साथसाथै आज हजुरहरूलाई 5 तारिकको दिन मैले यहाँ ल्याइरहेको छु आज तकलिङ बस्ती यो जुन मोनेस्ट्री गुम्बा परिसरतिर। जति पनि बौद्ध धर्म भक्तजनहरू अनि भोलि 6 तारिक सो लास्ट वाङ सुरु हुन गइरहेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि जो अस्ति 4 तारिकबाट स्टार्ट भएको थियो यहाँ जुन पूजा भने पनि आज 5 तारिक अनि भोलि 6 तारिक चाहिँ लास्ट वाङ सुरु हुन गइरहेछ। भोलि 6 तारिक कति भक्तजनहरूले आउनुहुन्छ भने चाहिँ भोलि हजुरहरू आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ। साथसाथै वाङ पनि वितरण भइरहेछ भोलि हाम्रो धर्मगुरुबाट। आज 5 तारिक पनि त्यो पूजा सुरु भइरहेछ। हजुरहरूले देख्नुहुँदैछ भक्तजनहरू साथै लामाहरू साथै रिम्पोछे हाम्रो धर्मगुरु। यो तपाईँहरूको पर्ने चाहिँ जुन ठेगाना छ तपाईँको लागि अहिले मैले भन्न गइरहेको छु। यो तकलिङ बस्ती जुन छोटा मगर तकलिङको सिमाना तपाईँहरूले भोलि आएर जो हाम्रो धर्मगुरुको बाट रिम्पोछेबाट वाङ आशीर्वाद पनि लिन सक्नुहुन्छ।
हजुरलाई म यहाँ गुम्बा परिसरमा लगेर गइरहेको छु। हजुरहरूलाई भन्नुपर्दाखेरि भोलि पूजाको अन्तिम दिन वाङ वितरण हुन गइरहेछ। साथै हजुरहरूलाई म गुम्बा परिसरको पनि भिडियो हजुरहरूलाई मैले लिएर आइरहेको छु। यो तपाईँहरूलाई जुन जानकारी ठेगाना भन्दा तकलिङ बस्ती, छोटामङ अनि तकलिङ बस्ती नानामा पर्छ भने चाहिँ यो तकलिङ बस्तीमा पर्छ यो स्थित जुन अहिले पूजा हुँदै गरेको जुन 3 दिन पूजा 4, 5 अनि भोलि अन्तिम दिन 6 तारिक वाङ वितरण हुन गइरहेछ। भोलि अन्तिम दिन हजुरहरू पनि भक्तजनहरू पनि आएर हाम्रो धर्मगुरुबाट आशीर्वाद दर्शन गर्न सक्नुहुन्छ भोलि। हजुर यहाँ देख्नुहुँदैछ माने छोर्तेन भक्तजनहरू गुरुहरूको लागि भोजनको लागि यसो खानापिनाको लागि सुरु गर्न आँटेको छ। हजुर चाहिँ यहाँ खानापिनाको लागि जो प्लेटफर्ममा आएर खानापिना दाजु छोटामङ हुनुहुन्छ हाम्रो दाजुहरू दिदीहरू दाजुभाइहरू।
सब्सक्राइब।
हजुर भोजनको लागि खानापिना पकाउनु लागि हाम्रो छोटामङ दाजुहरू दिदीभाइहरू पनि छ। अब केही क्षणमा भक्तजनहरूलाई पनि अनुमति भएर खानापिना हुन गइरहेछ। हाम्रो छोटामङको दाजुहरू अनि दिदीबहिनीहरूबाट। नमस्कार हजुरहरूलाई बिदा दिँदा टाँसी दिले। अनि भोलिको जुन वाङको जो धर्मगुरुबाट हजुरहरूले आशीर्वाद पनि लिन सक्नुहुन्छ। अनि भोलि 6 तारिक अन्तिम दिन हजुरहरू पनि कति भक्तजनहरूलाई पनि यो शेर्पा भ्लग माध्यमद्वारा सुझाव हजुरहरूलाई याद छैन होला यो 3 दिने पूजाको। अनि हजुरहरू पनि भोलि आएर यहाँ हाम्रो धर्मगुरुको दर्शन साथसाथै वाङ पनि अनि आशीर्वाद पनि लिन सक्नुहुन्छ। हजुरहरूलाई टाँसी दिले र हजुरहरू।